नमस्कार दर्शकबिन, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ र आज म काठमाडौँमा आएको छु र काठमाडौँमा आएर मैले आज यति धेरै ठुलो पैसाको मुठो साट्न पाएको छु र यो पैसा के को लागि साथेँ भन्दाखेरि तपाईँले साइडमा बसेको दिदीहरूलाई देख्न बित्तिकै तपाईँलाई थाहा भइसकेको छ। यसभन्दा अगाडि हामी कार्यक्रम सङ्घर्षका कथा उत्पादन गरिसके पछाडि करिब 3 लाखभन्दा बढी पैसा मेरो हातमा यहाँनिर छ। यो पैसा चाहिँ उठाएर सङ्कलन गरेर साथ दिनुभएको माया थामी मगर जुन हाम्रो साथमै हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो कार्यक्रम सङ्घर्षको कथा उत्पादन भइसके पछाडि त्यो भिडियो हेरेर यो थामी परिवारलाई यति ठुलो रकम सहयोग हस्तान्तरण गरिदिनु हुनुहुन्छ। यसभन्दा अगाडि लाखौँ पैसा उहाँले सहयोग गर्नुभएको थियो भने आज पनि लाखौँ पैसा एउटा कार्यक्रममा औपचारिक रूपमा एउटा पैसा सहयोग गर्दै हुनुहुन्छ। यो पैसा उहाँकै हातबाट यो सबै थामी परिवारलाई दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र साथमा कहाँ कहाँबाट कसरी यो पैसा सङ्कलन गर्नुभयो भनेर पनि केही कुरा राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मायादी नमस्कार। यो पैसा पनि साथ दिइरहेछ, तपाईँको आफ्नै पैसा साध्नुहोस् है त।
हस्, thank you so much.
यति धेरै पैसा गर्नु हुँदैन तपाईँले साध्दा।
एकदमै यति धेरै गरौँ, यति धेरै गरौँ भइरहेछ।
अनि तपाईँले जुन यो परिवारलाई काठमाडौँमा दुई तिनचोटि आउने जाने गराइदिनु भएको छ, कसरी तपाईँ यो सम्भव लिइरहनु भएको छ तपाईँले यसरी?
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद, गुल्मी टेलिभिजनलाई धेरै धेरै धन्यवाद। तपाईँ यहाँसम्म सुरुवातदेखि अन्त्यसम्म आइदिनु भयो, यहाँ काठमाडौँसम्म आइदिनु भयो र अहिले भिडियो खिच्न पनि आउनु भएको छ। सुरुमा त त्यही हो, मैले अघि नै भनिसकेँ, विभिन्न ठाउँबाट, विभिन्न सङ्घ संस्थाबाट, विभिन्न ठाउँबाट, देश विदेशबाट मलाई सहयोग गर्नुभएको छ। सहयोग गर्ने सहयोगहरूलाई पनि यही भिडियोबाट धेरै धेरै धन्यवाद। धेरैजना हुन्छ, म त्यो नाम लिएर मैले धेरै सकिनँ, सबैको हजुरहरूले दिनुभएको मोटामोटी रकम यहीँ छ। हजुरहरूको कतिको नाम छुटाए पनि होला मैले, त्यसको लागि क्षमा चाहन्छु। कति तपाईँहरूले दिनुभएको सहयोग र यहाँ चेकसहित मसँग अहिले 2 लाख 3 लाख 6 पैसा। अहिले चाहिँ हामी अब फेरि इन्द्रेणी प्रोग्राममै इन्द्रेणी चाहिँ ओमनबाट आएको जुन सीताराम मगरजी हुनुहुन्छ, उहाँले उठाएर पठाउनु भएको छ, नेपाल पठाउनु भएको। अहिले चाहिँ हामी उता इन्द्रेणीमा पनि हुँदैछ। अहिले चाहिँ मलाई भीमगाहा दाई, भीमगाहा जुन गुल्मीकै जस्तै उहाँहरूकै आफन्त भीमगाहा दादाबाट आएको चाहिँ यो 2,12,512 रुपियाँ हो, जुन चाहिँ भीमगा क्यानाडाबाट उठाएर दिनुभएको थियो। धेरै धेरै धन्यवाद दिन चाहन्छु भीमगा दाईलाई। यदि हजुरले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई धेरै धेरै धन्यवाद। सुरुमा पनि हजुरले 20,000 सहयोग गर्नुभएको थियो, हजुरलाई धेरै धेरै धन्यवाद है। अनि सबैजनालाई म त्यो उसै गर्न सक्दैन, जुन सहयोग आएको छ सबै उहाँहरूको लागि भोलिको दिनमा यो ठाउँ, यो जुन सहयोग सही ठाउँमा सदुपयोग पर्सि गुल्मी जाँदैछु, गुल्मी गएर सम्पूर्ण साथीहरूले अझै पनि सहयोग गर्नुहुन्छ भने मैले पूर्ण आशा गरेको छु। Thank you.
अनि दाइ कस्तो लागिरहेछ त्यो जुन माया दिदीले जुन यति ठुलो रकम सहयोग गरिदिनु भएको छ, यो जुटाइदिनु भएको छ, कस्तो लाग्छ तपाईँलाई दाइ?
राम्रो लाग्यो, खुसी लाग्यो।
र अनि तपाईँलाई कस्तो लागेको छ?
हो।
मलाई धेरै खुसी लागेको छ।
र अनि तपाईँलाई पनि
धेरै धेरै खुसी लागेको छ र सहयोगी हातहरू अझ पनि सहयोगको अपेक्षा हुँदै र सहयोग गर्नेहरूलाई हृदयदेखि नै
गर्दै हुँदै जाओस् है।
एउटा फोटो हालिदिनु न।
धन्यवाद दिन चाहन्छु।
हस् हुन्छ, यो रकम चाहिँ हाम्रो साथमा हुनुहुन्छ र साथमा यो रकम चाहिँ थोरै यहाँनिर बुझाएको म भिडियो देखाउन चाहन्छु। यो हातमा परिसकेको छ दर्शकबिन, यो लाखौँ रकम छ, लगभग करिब 3 लाख बराबरको यो आर्थिक रकम हो। यसभन्दा अगाडि हामी उहाँकै घरमा गएर म आफै पनि गएर लाखौँ रकमहरू उहाँको हातमा पारिदिएको थिएँ भने आज पनि फेरि पनि 3 लाखभन्दा बढी रकम यो हातमा परिराखेको छ। यस्तै गरी तपाईँले पनि हाम्रो भिडियो हेर्नुहुन्छ र साथमा तपाईँले यस्ता धेरै दिनदुखीहरूलाई सहयोग गरिरहेको भिडियो तपाईँले देखिरहनु भएको छ। हामीलाई पक्कै पुनः पनि फेरि पनि तपाईँले हामीलाई विश्वास गरिरहनु भएको छ। विशेष गरी माया दिदीलाई म विशेष धन्यवाद दिन चाहन्छु भन्दै आजको कार्यक्रम सङ्घर्षको कथाको सहयोग कार्यक्रममा म कार्यक्रम प्रस्तुता दिपक नेपाली ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
सबैमा नमस्कार। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू साथै आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण कलाकार, मिडियाकर्मी ज्यूहरूमा मेरो हार्दिक हृदयदेखि नै नमस्कार। दुई शब्दहरू यस भन्दै आजभन्दा हामी जेठो दाई 42-43 वर्ष पुग्नुभयो, माइला दाई 40-42 पुग्नुभयो, यहाँ मेरो दिदी हुनुहुन्छ, उहाँ पनि 30-32 वर्ष पुग्नुभयो। म पनि अहिले 30-31मा क्रमशः छौँ। हामी एउटै घर परिवारमा यसरी लाभान्वित भएको धेरै वर्ष भयो।
हाम्रो घरमा खाना लाउन पहिला त बाउ बाँचुन्छ नि, बुवा हुन्छ नि हामीलाई खाना लाउनु त अलिअलि पुगेको थियो। जब बाउ बिरामी हुनुभयो, चितवन भरतपुर क्यान्सर हस्पिटलमा लगेर राख्दा हाम्रो जमिन जग्गा अलिअलि भएका दुई चार पैसाहरू पनि हामी खल्तीमा केही पनि नरहिकन बुवा बाँच्नुहुन्छ कि भन्ने आस्था रह्यो। र हामी 5-7 वर्षसम्म त हामीले करिब साउसँग जाने, हामीलाई पाल्नुपर्छ भन्दै गऱ्यौँ। त्यति भन्दा भन्दै हामी अब अहिलेको धेरै ऋणहरू पुग्यौँ। त्यसपछि म के विकल्प रचेँ भन्दाखेरि हामी बाँच्नु त पर्छ, साउको दैलोमा गयो, हामीलाई एउटा बोरा चामल त दिनुहोस्, हामीले केजीले तौलेर खान त साँझ बिहान त पुग्दैन, हामी जनतन खाउँला। बाबु तिम्रो अनुहार देख्दा राम्रो त छ, तर तिमीलाई नदिउँ भने तिमी भोको, दिउँ भने हाम्रो परिवार नाङ्गो, हाम्रो पसल यसरी चल्दैन, हामीले एकजनाले बाँचेर खाने विकल्प छैन, हामीले सधैँभरि तिमीहरूलाई बचाउन रासन दिन सक्दैनौँ भन्ने पनि भयो। त्यसपछि म धेरै विकल्पहरू रोज्दा खोज्दा न त दिनको भोक न त रातिको निद, त्यस्तोसम्म पनि मलाई धेरै चिन्ता पर्यो। एकजना फुलदाईले कान्ने नसुन्ने, माइलोलाई चल्न नसक्ने, दिदी हो कानले पनि नसक्ने, सुन्न नसक्ने, शारीरिक अवस्था त कमजोर भयो भयो, कान पनि बन्द भयो। गर्दा अब विकल्प के रच्ने त, हामीले के गर्न सक्छौँ? विकल्प उपाय केही नरहँदा मैले के गरेँ भने मिडिया साथीहरूलाई बोलाउनु पर्यो है मम्मी भनेको, भाइ बाबु खै के भन्नुपर्ने हो, हामी त नेपाल गुल्मी जिल्ला प्रदेश नम्बर 5 गाउँपालिका छत्रकोट गाउँपालिका 3 नरम भन्ने ठाउँमा हाम्रो घर पर्यो। हामी गाउँमा छौँ, अब केही पनि बोल्न नजान्ने हामी हौँ। र मलाई के लाग्यो भन्दा मम्मी केही त गर्नु पर्यो, छरछिमेकका दाजुलाई के गर्छ र नाटक गर्न किन परेको छ भन्ने पनि भयो। र मैले गुल्मी जिटिभी भन्ने त्यहाँनिर मैले सुनेँ र त्यहाँनिर पहल गरेँ। पहल गर्दाखेरि कहाँ यस्तो मान्छेले के बोल्न जाने खान्दा, कसले पो सहयोग गरेको छ गर्ला भन्ने भयो। जनतन यहाँ दिपक दाई हुनुहुन्छ, जाँतै हुनुहुन्छ, यस स्टेजमा आइदिनु होला। मैले बोलाएँ, बोलाइसकेपछि हामीले उहाँसँग बोल्ने मौका पायौँ। उहाँसँग बोलिसकेपछि युट्युब फेसबुक भन्छौँ हामी, के के भन्छौँ, हामी त मोबाइल चलाउनु आउँदैन। अनि माया बहिनीले उहाँ जानकारी थानी समुदाय, ओहो कति दया लाग्दो यस्ता रहेछन् भनेर यहाँ दिदीले आँसु झारेको देख्दा उहाँ मेरो घरसम्म पुग्नुभयो। उहाँ पुग्नु भइसकेपछि अरू थुप्रै मिडियाहरू आउनुभयो र हामी यहाँसम्म आउन पायौँ। यति भन्दै सम्पूर्ण मिडिया साथी, मलाई सहयोग गर्नुहुने कलाकार मित्रहरू, उहाँ दाईहरूले हिजो कति राम्रो गर्नुभयो। र हामी बोल्न जान्दैनौँ, हामी गहिरा पाखा पँधेरोमा बसेको मान्छे है भन्दै दिपक भाइलाई मेरो बारेमा दुई शब्द बोलिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। यो विषयमा त म एउटा ग्रामीण क्षेत्रबाट पत्रकारिता सुरुवात गरेको, म चाहिँ गुल्मी टेलिभिजनको प्रमुख र हामी चाहिँ भर्खरै भाइले क्यामेरा खिचिरहेको छन्। हामी चाहिँ एउटा युट्युब भन्दा पनि हामी चाहिँ टेलिभिजन चलाएर बसेका छौँ हामी गुल्मी जिल्लामा। र चाहिँ हामी चाहिँ तिनजनाको एउटा ग्रुप छ, एउटा डिबी खड्का अनि सुमन पन्थी अनि म चाहिँ हामी यसरी नै हाम्रो गाउँमा यो गुल्मी टेलिभिजन सर्च गरेर हेर्नुभयो भने हामी चाहिँ कुनै पनि हामी चाहिँ कलाकारहरूको र साथमा हामी चाहिँ कहाँ स्टेज प्रोग्राम हुन्छ, कहाँनिर के हुन्छ, त्योभन्दा पनि हामी चाहिँ दिन दुखी गरिबहरूलाई चाहिँ हामी सहयोग गर्दै आइराखेका छौँ। र साथमा हामी चाहिँ यो परिवारमा मलाई कस्तो लाग्थ्यो कि हाम्रो गाउँमा धेरै गुल्मी जिल्लामा एउटै घरमा चार चारजना अपाङ्गता छन् भन्ने विषय चाहिँ कति पनि नआएको। मैले पत्रकारिता गरेको लगभग 6 महिना भयो र लगभग 2-3 महिना भयो तपाईँ मिडियामा आएको होइन। म पत्रकारिता गर्न लागेदेखि चाहिँ यस्ता दिन दुखीहरूलाई खोज्न थालेँ र खोजे लगत्तै मैले यो परिवारलाई भेटाएँ र मैले यो विषयवस्तु उठाउनु मात्र ठुलो कुरो पनि होइन रहेछ। फेरि यस्ता भिडियोहरू मैले धेरै बनाएँ, उहाँभन्दा अझै दर्दनाक कथाहरू भएका मान्छेहरू पनि हुनुहुन्छ, त्यो युट्युबहरूमा मैले हालिराखेको छु। ती मान्छेहरूले पनि कतिपयले राहत पाउनुभयो र कतिपयले राहत पाउनु भएको छैन। र यो भिडियो कस्तो मान्छेको हातमा परेको छ, यो भिडियो कस्तो मान्छेले हेऱ्यो भन्ने पनि भर पर्दो रहेछ। जस्तै अहिले माया दिदी हुनुहुन्छ, उहाँ माया दिदीले यो भिडियो हेर्नुभएछ र माया दिदीको यो भिडियो हेरिसकेपछि माया दिदीले काठमाडौँमा बोलाउनु भयो र काठमाडौँमा बोलाइसके पछाडि यति ठुलो मिडियाहरूको साथमा यो समस्याहरू आयो र अहिले चाहिँ हेर्नुहोस् त बिहान बेलुकी खाना नपुग्ने यो परिवार। म जाँदाखेरि यो दिदी एकदम रुनु भएको थियो, अहिले चाहिँ हेर्नु कति खुसी मुहार देख्छु। लगभग यति ठुलो बिटो पैसा मैले यसभन्दा अगाडि पनि मैले त्यही ठाउँमा गएर पनि मैले बुझाएको थिएँ, त्यही घरमा गएर पनि यति यो बिटो पैसा मैले बुझाएको थिएँ। तर योभन्दा पनि अझ ठुलो बिटो सबैको हातमा पैसा छ, यो देख्नु भनेको मैले यो ठुलो सफलता पाएको जस्तो लागिरहेको छ। र सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन आज मैले यो परिवारलाई यस ठाउँसम्म पुऱ्याएँ र साथमा यहाँसम्म साथ दिनुभयो र माया दिदीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पत्रकारिता गरिरहनुभएका सम्पूर्ण मेरा साथीहरूलाई पनि म विशेष धन्यवाद दिन।
मैले त अन्धकारमा हानेको थियो गोली, तर सही ठाउँमा लागेछ। अहिले आएर म एकदमै खुसी छु। आजभन्दा 8 महिना 9 महिना अगाडि वैशाख 2076 सालको वैशाख अन्तिममा मैले उहाँहरूको भिडियो, मैले यस्तै सुटिङको क्रममा उहाँहरूको भिडियो पेस गरेको थियो। भिडियो पाएको थिएँ गुल्मी जिल्ला छत्रकोट गाउँपालिका 3 नरमको देवीमाया थामी मगरको एउटै परिवारको जहाँ उहाँ 4जना अशक्त हुनुहुन्थ्यो, अपाङ्ग हुनुहुन्छ र मम्मी बाबा बित्नु भएको 18-19 वर्ष भएको थियो र मम्मी पनि अशक्त हुनुहुन्छ। उहाँहरूको भिडियो युट्युबबाट मैले हेरेँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु गुल्मी टेलिभिजनलाई। यहाँ दिपक सर पनि आउनु भएको छ, दिपक परियार सर, उहाँलाई धेरै धेरै धन्यवाद गुल्मी टेलिभिजनबाट। र योभन्दा पहिला इन्टरभ्यू उहाँले लिनुभएको थियो र उहाँकै मार्फत मैले गुल्मी जिल्ला पुग्न सफल भएँ। गुल्मी जिल्लामा उहाँहरूको एउटै परिवारको 4जना अपाङ्ग हुनुहुँदो रहेछ। सबैभन्दा पहिला त बहिनी जुन देवी मायाजी धेरै रुनु भएको थियो मलाई। हामीले एक महिनासम्म, ए सरी, एक महिना 15 दिनसम्म हामीले तातो पानी र चिया मात्र खाएर पछि हामीलाई केही पनि छैन खान भनेर एकदमै रुनु भएको थियो त्यो भिडियोमा। त्यो भिडियो हेरेपछि एकदमै मन दुख्यो। उहाँहरू जुन थामी हुनुहुँदो रहेछ, म पनि थामी, तर उहाँहरूको ठाउँमा अरू कुनै पनि भइदिए म सहयोग गर्न तयार थिएँ। अहिले 8-9 महिनाको अवधिमा मैले उहाँहरूमा केही अभियान मात्र, सबैभन्दा पहिला त उहाँहरूलाई मैले लिएर गएँ। त्यसमा त्यो ठाउँमा पुगेर मैले उहाँहरूको खासमा चाहिँ मैले रासन लिएर गएको थियो। यसरी तपाईँहरूको सामुन्ने यसरी काठमाडौँ ल्याएर मैले यसरी उठाउँछु, मैले राख्छु, मेरै रुममा राख्छु, उहाँहरूलाई सबै म आफैले गर्छु भनेर सोचेकै थिएन, तर सोचेको भन्दा एकदमै डिफ्रेन्ट भयो र मैले सोचेको भन्दा एकदमै राम्रो भयो। जुन देश विदेशबाट सम्पूर्ण सहयोगी हातहरूले सहयोग गरिदिनु भएको छ, सोचेको भन्दा धेरै रकम दिनुभएको छ, उहाँहरू सम्पूर्ण सहयोगी हातहरूलाई र मिडिया साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूको जुन सबैभन्दा पहिलो दिन त म यसै नाइट टिममा गएको थियो। बिहान उहाँहरूको ठाउँमा गएर म 1 घन्टा पनि बस्न पाइनँ। मैले थोरै मेरो फेसबुकबाटै मैले लाइभ गरेको थिएँ। फेसबुकबाट लाइभ गर्दाखेरि उहाँहरूको सबै हेरेँ। खासमा मैले रासन लिएर गएको थियो, उहाँहरूको लागि खानाहरू, चामल, नुन तेल यस्तै लिएर गएको थियो। अनि जुन देवी माया बहिनी चाहिँ, उहाँ बहिनी हुनुहुन्छ, बहिनी चाहिँ मसँगै अहिलेसम्म दिदी काठमाडौँ गएको छैन, म काठमाडौँ देखेको पनि छैन, कस्तो छ होला, धेरै ठाउँ, धेरै ठुल्ठुलो घरहरू छ होला, धेरै मोटरहरू छ होला, म अनि हजुरसँगै जाने नि है भन्नुभयो देवी मायाजीले। अनि मैले जुन गाडी लिएर गएको थिएँ त्यही गाडीमै लिएर म डाइरेक्ट काठमाडौँ आएँ। भोलि बिहान मेरो 7 बजे यहाँ सुटिङमा आइपुग्नुपर्ने थियो। 4 बजे मलाई बसपार्क आएर ओर्लेँ म। अनि त्यस्तै म 6:30मा 6-7 बजे रुम आएर मैले स्पोर्टमा पुगेँ। स्पोर्टमा मैले यस्तो यस्तो मान्छे मैले लिएर आएको छु, मलाई आज टाइम छैन भनेर मैले त्यो दिनको सुटिङ क्यान्सल गरेँ। बुझिदिनु भएको छ मेरो टिमहरूले पनि, धेरै धेरै धन्यवाद। देवी मायाजी मसँग त्यतिखेर 2 महिना मेरै रुममा बस्नुभयो, मसँगै बस्नुभयो। मैले त्यति उता दोलखा, मेरो घर दोलखा, दोलखा भीमसेन थान पनि घुमाउन लगेँ। अनि यता हामीले धेरै ठाउँहरूमा उहाँहरूलाई घुमाउने। त्यस पछाडि यता जति पनि उठेको थियो त्यो पैसाहरू लिएर म फेरि ब्याक 2 महिना पछाडि म गुल्मी जिल्लै पुगेँ। गुल्मी जिल्ला पुगेँ। गुल्मी जिल्लामा उहाँहरूको आजभन्दा लगभग 18-19 वर्ष अगाडिदेखिको ऋण रहेछ।
बाबा बित्नु भयो, त्यतिखेर बाबाको उपचार गर्दाखेरि रहेछ। मैले त्यहाँ जुन गुल्मी टेलिभिजन यहीँ हुनुहुन्छ, गुल्मी टेलिभिजन अनि त्यहाँको जुन अहिलेसम्म त्यो ठाउँमा गाउँपालिकामा आउनु भएको थिएन, गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष सम्पूर्णलाई मैले त्यहीँ बोलाएर नै हामीले यस्तै प्रोग्रामै राखेर मैले त्यो पैसाहरू दिनुभयो। जुन त्यहाँ पनि पैसाहरू दिँदाखेरि उहाँहरूले पनि साउबाट पनि 10,000 डिस्काउन्ट गरेर दिनुभएको थियो, ब्याज लिनु भएन। फेरि ब्याक मैले यहाँबाट धेरै मिडिया साथीहरूले मैले एउटा मात्र फोटो अपलोड गरेको थिएँ मेरो फेसबुकबाट, धेरैले सेयर गर्नुभएको थियो र सम्पूर्ण मेरो मिडिया साथीहरूले कल गर्नुभयो, फोन गर्नुभयो, यस्तो यो ठाउँ यो फ्यामिलीहरू कता हुनुहुन्छ भनेर। मैले फेरि ब्याक म गुल्मी पुगेको मान्छे उहाँहरूलाई 4जना ममसहित 5जनालाई फेरि मैले काठमाडौँ ल्याएँ। यो आज दसैँ अगाडि लिएर आउँदाखेरि मैले यही रक हाउस क्याफेमा धेरै पनि भएको छैन, मैले अर्को प्रोग्राम चलाएको। सम्पूर्ण यहाँ हाम्रो अध्यक्ष सरहरू हुनुहुन्छ, यहाँ सम्पूर्ण हाम्रो मिडिया साथीहरू नै हो। त्यतिखेर उठेको थियो थोरै मोटामोटी रकमहरू, त्यतिखेर पनि यस्तै प्रोग्रामहरू चलाएर उहाँहरूको लागि सहयोगको अपिल गरेको थिएँ। जुन भिडियो हेरेर देश विदेशबाट मलाई सहयोग गर्नुभएको छ सम्पूर्ण सहयोगी हातहरूले। अहिले सबैभन्दा पहिला चाहिँ म उहाँहरूको नाम वाचन गर्छु। सम्पूर्ण सहयोगी हातहरूले एकदमै मैले सोचेको भन्दा पनि धेरै रकम दिनुभएको छ, पठाइदिनु भएको छ।
अलिक माथि गरिदिँदा हुँदैन? हुन्छ।
अरुण आनन्द रेमपुन विशेष बस्नेत, गणेश भूषाल, गुप्त थापा मगर, गोकर्ण थापा, कृष्ण कार्की, गोविन्द लामा, रक्षा थापा, तारा बुढाथोकी, सुरेश थापा मगर, रमा राणा।
आउने भएन क्या।
विभिन्न ठाउँबाट मलाई चाहिँ सहयोग गरेर पठाउनु भएको सम्पूर्ण सहयोगी हातहरूलाई मेरो हृदयदेखि र देवी माया थामीको परिवारबाट नै म एकदमै भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सहयोग गर्ने सहयोगी नामहरू हुनुहुन्छ। योभन्दा पहिला आज योभन्दा अगाडिको रकमहरू उहाँहरूको हातमा पुगिसकेको छ। पहिला त्यो 2,76,215 रुपियाँ चाहिँ पहिला हामीले उहाँहरूको भिडियोमा उहाँ भिडियोबाटै उहाँहरूलाई हामीले मैले गुल्मी जिल्लामै पुगेर मैले दिइसकेको छु। अरुण आनन्द रेमपुन विशेष बस्ने, गणेश भूषाल, गोविन्द थापा मगर, गोकर्ण थापा, कृष्ण कार्की, गोविन्द लामा, रक्षा थापा, तारा बुढाथोकी, सुरेश थापा मगर, रमा राणा, नरेश पाण्डे, जगत विष्ट, दिलीप राणा भट्ट, नारायण नेङ्याल तमसङ, तारापन्त पौडेल, युव राणा, निता राई, कृतुराज महल, राम काफ्ले, तारा खनाल, नारायण कार्की, पितम्बर भण्डारी, लक्ष्मण तमाङ, सुन्दर चोपडा, हरि चौधरी, कल्दिया काफ्ले, कुलमाङ सिंह विक, दलबहादुर कार्की, नरेश पोखरेल, अर्जुन रसाइली, सागर केसी, दिनेश रौत, गोविन्द खनाल, प्रताप काफ्ले, कुमार बस्नेत र दानबहादुर राणा, एलिना शेर्पा, रेशम बोहरा, कुदाङ रेग्मी, कामी थामी, कार्य तमाङ, सन्तोष थामी मङ्गल, जितेन बान्तवलाई योभन्दा अगाडि मलाई सहयोग गर्नुभएको थियो। यतिखेर मेरो अहिले उहाँहरूलाई आज योभन्दा अगाडि नै मैले यस्तै मिडियाहरू यही प्रोग्राम गरेर 2,76,215 रुपियाँ अगाडि मैले उहाँहरूको हातमा हस्तान्तरण गरिसकेको छु। अहिले मसँग छ 3,10,500 दुई तिन लाख पाँच 3,10,579 रुपियाँ मेरो हातमा छ। जम्मा अहिलेसम्मको टोटल्ली मैले र मेरो मिडिया मार्फत उठाएको रकम थियो 2 लाख अहिलेसम्म उहाँहरूमा छ दुई लाख छ्यात्तर हजार, ए सरी, 5,78,788 रुपियाँ उहाँहरूलाई मैले यही हजुरहरूकै क्यामेरा अगाडिबाट उहाँहरूको हातमा दिनको लागि म प्रमुख अतिथिज्यूलाई नै लगाउँछु। सम्पूर्ण सहयोग गर्ने मेरा सम्पूर्ण सहयोगी हातहरूलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद। मैले योभन्दा अगाडि नै भनिसकेको थिएँ, सम्पूर्ण मिडिया साथीहरूले अस्ति पनि यति धेरै मिडिया साथीहरू आउनु भएको थियो, त्यतिखेर पनि सहयोग गर्ने भनेर, सहयोग गर्ने भन्दा उता बाहिरबाट कुन कुन भिडियोहरू धेरै मेरै रुममा पुग्नुभयो उहाँहरू। जुन एक महिना अस्ति मम्मीहरू आउँदाखेरि उहाँहरूको मम्मीसित आउँदाखेरि एक महिना बस्दाखेरि बाहिरबाट मैले पनि भनेको थिएँ र नेपालभन्दा नेपाल बाहिर हुने सम्पूर्ण नेपालीहरूले मलाई एकदमै साथ दिनुभएको छ, एकदमै सपोर्ट गर्नुभएको छ र सम्पूर्णले सोचेको भन्दा धेरै रकमहरू हात पारिदिनु भएको थियो। सोचेको भन्दा धेरै धेरै म त एकदमै खुसी छु। मैले सोचेको पनि थिएन यति धेरै रकम यसरी उठ्छ उहाँहरूको फ्यामिलीको लागि। अहिले आउँछ यसरी भिडियो जुन भिडियो उहाँहरूको लागि, उहाँहरूको भिडियोको लागि साथ दिनुभएको छ जितेन भान्त राईले धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन भिडियो त्यतिखेर इन्टरभ्यूको क्रममा बहिनीले म पनि भिडियो खेल्छु भनेर भन्नुभएको थियो र उहाँको इच्छा पनि पुरा गरिदिनु भएको छ। जितेन भान्त सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण मिडिया साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो। सबैजनालाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यदि नाम छुटेमा, कसैको नाम भुलेमा, कसैको नाम छुटेमा म क्षमा चाहन्छु। Thank you, bye bye.
GTV हरपल तपाईँको हृदयमा।